नमस्कार, म सुरेन्द्र सिंह। आज म तपाईहरूलाई आफ्नो बाल्यकाल यानि कि स्कुल पढ्दाखेरिको एउटा सानो स्टोरी सुनाउन गइरहेको छु। म क्लास 8मा पढ्दाखेरिको स्टोरी छ यो। क्लास 8मा पढ्दाखेरि म एउटा फर्स्ट स्टुडेन्ट भएकोले म त्यहाँ स्कुलमा पिटी गराउँथेँ। त्यति बेला पिटी गराउँदाखेरि म सरस्वती वन्दना गर्दै थिएँ, यस्तो हात जोडेर पुरै सरस्वती वन्दना गरिरहेको छु, पुरै आँखा चिम्म छ। बिस्तारै एउटा पाउजूले छम छम गरेको आवाज सुनेँ। म त्यो पाउजूको आवाज सुनेर पुरै बिर्सेँ कि सरस्वती वन्दना नै बिर्सेँ म। अनि मेरो साथीले भन्यो, ओइ बोल्न त, के भयो के भयो त बोल्न भनेर त्यसो भन्दाखेरि म फेरि झसाङ्ग भएर यसो फेरि सरस्वती वन्दना सकाएँ छिटो छिटो। सकाउने बित्तिकै यसो आँखा खोलेर हेर्छु, चारैतिर हेर्न थालेँ, को थियो भनेर म सोच्न थालेँ, कसैले देखिनँ त्यहाँ। अनि म फेरि छिटो सकाएर अनि साथीलाई सोधेँ, को थियो, को थियो यस्तो पाउजू बजाउने भन त। अनि नयाँ केटी आएको छ यार, एकदम राम्रो छ, पुरै ड्रेसहरू सबै एकदम राम्रो छ, यस्तो भन्न थाल्यो। अनि ल ल ठिकै छ भनेर म क्लासभित्र छिरेँ। क्लासभित्र छिर्दाखेरि थोरै साथीहरू क्लासमा थियो, अरू सब बाहिर निस्किरहेको थियो। किन सबै बाहिर छ भनेर सोचेको, म पनि बाहिर गएँ। त्यहाँ बाहिर जाँदा यसो हेर्छु 10 क्लासका दाइहरू र हाम्रो क्लासका साथीहरू सबै झगडा गरिरहेछ, हल्ला गरिरहेछ, के छ भनेर म पनि बुझ्न जाँदाखेरि त त्यो नयाँ आउने केटी मेरो क्लासमा पढ्छ भनेर हाम्रो ठुलो दाइहरूले भन्दै थियो, 10 क्लासको दाइहरूले। हाम्रो 8 क्लासको साथीहरूले होइन, त्यो मेरो क्लासमा पढ्छ भनेर भन्दै थियो। म गएँ, अब त्यहाँ म अलि डन जस्तै थिएँ, अलि दादा जस्तै थिएँ। अनि म भन्थेँ, हेर्नुहोस् त्यो तपाईँको क्लासमा पढोस् या हाम्रो क्लासमा पढोस्, कसैको क्लासमा पढ्यो भने मतलब छैन, त्यो आयो फर्स्टमा म उसको पाउजूको आवाज मैले सुनेँ, त्यो मेरो गर्लफ्रेन्ड छ, कसैको केही हुँदैन भनेर म आफ्नो साथीहरूलाई लिएर हिँड्थेँ त्यहाँबाट। त्यहाँ लिएर हिँडिसकेपछि म क्लासमा यसो जान लागे बित्तिकै त्यो केटीलाई देखेँ अनि म फेरि दौडेर पछाडि आएँ र म आफ्नो साथीहरूलाई भनेँ, हेर म क्लासमा आउने बित्तिकै तिमीहरू मलाई गुड मर्निङ सर भनेर भन्नु है। अनि त्यो गयो सबैजनाले त्यस्तै। अनि म अफिसभित्र छिरेँ, अफिसभित्र छिरेर चक डस्टर लिएँ अनि क्लासमा छिरेँ। अनि सबैले गुड मर्निङ सर भनेर म खुसी पनि भएँ। अनि ल ल ठिकै छ, thank you, बस भनेर भनेँ। अनि के छ यहाँ त एउटा नयाँ स्टुडेन्ट आएको जस्तो छ त भनेर भनेँ। अनि अँ सर नयाँ स्टुडेन्ट छ एकजना भनेर, तिमी हो? अनि अँ म हुँ भनेर। ल ल तिम्रो नाम के छ भन त। किन भन्नु भनेर भने कि, किनकि त्यो केटीले मलाई देखिसकेको थियो कि पिटी गराउँदाखेरि म पनि एउटा स्टुडेन्ट हो भनेर उसलाई थाहा पाइसकेको थियो। अब बच्चा बेलामा कत्रो हुन्छ, यत्रो भइसकेपछि टिचर त्यत्रो हुँदैन नि त। अनि त्यसले म किन भन्नु भनेर भनिदियो मलाई। अनि ल ठिकै छ, म भनिदिनु त तिम्रो नाम। अनि अँ भनिदेऊ भनेर अनि म ब्ल्याकबोर्डमा लेखिदिएँ कि पल्लवी। अनि ऊ हाँस्न थाल्यो एकदम, उसको हाँसोले म झन् फिदा भएँ कि उसकोमा, उसको पाउजूले जतिमा फिदा भएँ त्यो हाँसोले मलाई पागलै बनाएछ। अनि मेरो नाम पल्लवी होइन, मेरो नाम पल्लवी हो भनेर भन्यो कि। अनि त्यो ओहो मैले कस्तो यार लेख्न पनि आउँदैन भनेर म आफूमा गएर अनि बसेँ। एकछिनमा सर आउनुभयो, क्लास सकियो। क्लास सकेपछि हाम्रो साथीहरूले यार तँलाई नाम कसरी थाहा पायो कि, तँ त लास्ट दिवाना छस् यार भनेर भन्न थाल्यो कि मलाई। अनि म साथीहरूलाई भनेँ, म जब क्लासबाट बाहिर निस्केको थिएँ एकजना फुच्चे भाइले मलाई भन्यो कि दाइ दाइ त्यसको नाम त पल्लवी हो नि त म भनेर मलाई भनेको थियो कि। अनि म भनेँ भाइ ल त ब्रेकमा मलाई भेट, म तँलाई आज चटपटे खुवाउँछु भनेर भनेर पठाइदिएँ भाइलाई। अनि ओहो र दामी छस् भनेर भन्न थाल्यो। यस्तै केही दिन बित्दै गयो बित्दै गयो। अनि त्यसपछि हाम्रो दसैँको बेला स्कुल त बन्द हुन्छ। अब उसलाई म यतिसम्म दिवाना भइसकेको थिएँ उसको कि उसलाई नहेरिकन उसले बोलेको नसुनेको हुँदाखेरि म मन खानै नरुच्ने कि त्यस्तो भइसकेको थियो मलाई। अनि अब के गर्ने गर्ने भएर सोचिरहेको थिएँ। अनि एउटा सरलाई भनेँ, सर तपाईँ ट्युसन पढाउनु न भनेर भनेँ। सरले हुन्छ भनेर भन्नुभयो। अनि पल्लवीलाई भनेँ, पल्लवी तिमी ट्युसन पढ्छौ, हाम्रो एकदम राम्रो सर छ, अब तिमी यो एक महिनासम्म पढेनौ भने त बिर्सिन्छौ, तिमी बाहिरबाट आएको छौ, राम्रो स्टुडेन्ट छौ, पढ्नु है पढ न है भनेर भन्दाखेरि ऊ पढ्यो। ट्युसन पढ्दाखेरि अब तराईमा त्यस्तै हुन्छ, अलिअलि गर्मी हुन्छ। ट्युसन पढ्दाखेरि म उसको साइडको बेन्चमा थिएँ। मलाई त त्यस्तो गर्मीले पसिना आइरहेको थिएन, तर उसलाई पुरै पसिनाले पुरै मुख रातो देखेँ। अनि म उसको पछाडि बसेर उसलाई आफ्नै कपीले आफू कम अनि उसलाई ज्यादा हग्थेँ कि, उसलाई हग्न थालेँ। पछि ट्युसन सकिँदाखेरि तिमी मेरो पछाडि किन आएर बसेको भनेर सोधेँ कि। अनि तिम्रो माया लागेर अब तिमी धेरै गर्मी भइरहेको थियो त्यही भएर आइदिएँ भनेर भने। अनि केही बोलेन, यस्तै बित्दै गयो बित्दै गयो। त्यसपछि म क्लास 9 गएँ। त्यहाँ हुँदाखेरि हाम्रो लगभग असारतिर एउटा क्रिकेट म्याच भयो। क्रिकेट म्याच हुँदाखेरि म एउटा ब्याटिङ गरिरहेको थिएँ, हाम्रो 10 क्लासकै दाइहरूसँग क्रिकेट म्याच परेको थियो। त्यति बेला अब गाउँको सानो फिल्ड भएकोले म ब्याटिङ अलिक जोडले हान्थेँ क्या, चौका छक्का हान्ने मात्रै मुड थियो कि त्यति बेलामा।
छक्का हान्दाखेरि अब उखुबारीमा बल जान्थ्यो, हराउँथ्यो। अनि त्यो दाइहरूले किन हान्छस् त यसरी बल, बिस्तारै हान्न, त्यतिकै गइहाल्छ छक्का त मलाई भन्दा दुई तिनचोटि भन्यो, त्यही पनि म सुनिनँ। अनि एकचोटि जोडले हान्दाखेरि बल हरायो, केही टाइम लाग्यो खोज्नलाई। अनि फेरि मलाई सोध्यो क्या, त किन यसरी गर्छस्? अनि म भने यार त्यत्रो त्यहाँ मेरो गर्लफ्रेन्ड हेरिरहेको छ, देखाउनु परेन आफूको क्वालिटी भनेर भने। अनि उसले भनिदियो, हे भगवान् यसको पल्लवी कहिले नपटोस् भनेर भनिदियो कि मलाई। म रिसाएर त्यो विकेट निकालेर उसलाई यसो हान्न खोज्दाखेरि यसो भयो कि उसको टाउकोमा आएर रगत भयो। त्यसपछि हाम्रो गेम ड्र भइदियो। त्यहाँ गेम ड्र भइसकेपछि अफिससम्म पनि यो कुरा पुग्यो। अफिसमा कुरा पुग्दाखेरि त किन यसो गरिस् भनेर सरले सोध्यो, किन झगडा पऱ्यो भन्दाखेरि अनि यो पल्लवीलाई म भन्दै यस्तो यस्तो भनेर अनि यसले मलाई विकेटले हान्यो भनेर भन्यो। पछि गएर अब यो कुरा पल्लवी पनि थाहा पायो। अनि त्यसपछि मसँग बोल्नै छोड्यो। अब के गरौँ गरौँ भनेर ऊ मसँग रिसाएँ। पछि उसलाई मनाउन फकाउन धेरै कोसिस गरेँ। साथीहरूले भन्थ्यो यार उसको जस्तै ब्याग किन न, अनि ऊ पनि मान्छ कि भनेर म उसको जस्तै ब्याग किन्न थालेँ। तैपनि ऊ केही उसको रिस्पोन्स हेरिनँ, पुरै रिसाएको। म उसँग बोल्न खोज्दा भाग्ने, म क्लासमा गीत गाउँदा पनि ऊ क्लासबाट निस्केर बाहिर निस्किदिने, त्यस्तो गर्न थालेँ। पछि गएर म उसको एउटा सानो काठको लकडीमा उसको आफ्नो फोन नम्बर लेखेर उसको ब्यागमा हालिदिन्थेँ। तैपनि लगभग 7 दिनपछि म उसको ब्याग चेक गर्दाखेरि पनि नम्बर हेरेको थिएन कि। अनि अब के गरौँ भनेर यसो सोच्दाखेरि उसको किताबमा हालिदिएँ। किताबमा हालिदिएँ, उसको भोलिपल्ट फेरि चेक गर्दाखेरि त्यो फालिदिएको रहेछ। म त नम्बर अब हेरिसक्यो भनेर म पुरै मोबाइललाई छतमा बसेर अब फोन गर्छ कि तब फोन गर्छ भनेर पुरै कुरेर बसिरहेको छु। खाना पनि माथि नै खाने त्यस्तो भइसकेको थियो, तर उसको फोन कहिले आएन। अब पछि पछि यस्तै हुँदै गयो, बिस्तारै बिस्तारै हुँदै गयो। अनि मेरो उसको पल्लवीको साथीहरूले मलाई के भन्यो भन्दा एक दिन, तपाईँ यसलाई धेरै मन पराउनुहुन्छ है? अँ मन पराउँछु भनेर। अनि जानुहोस् जानुहोस् न प्रपोज गर्नु न भनेर भन्यो कि मलाई। अनि फेरि अर्को साथीले जाओस् न टिपेरै फालिदिन्छ भनेर भन्यो कि। अनि म पुरै अब आफू त घमण्ड थियो मसँग, इगो, हेर तिमीहरू साथ दिन्छौ भने म प्रपोज गर्छु आज, ल जसरी भए पनि प्रपोज गर्छु भनेर भने। अनि ल हुन्छ हामी साथ दिन्छौँ भनेर भन्यो। अनि बाटोमा हाम्रो एउटा आँपको फुलबारी छ ठुलो, त्यहाँ गएर म त्यही प्रपोज गर्छु, तिमीहरू हेल्प गर है भनेर भन्दाखेरि हुन्छ म हेल्प गर्छु भनेर भन्यो। पछि गएर भने पल्लवी, अनि पुरै रोकेर अँ के छ भनेर भने। अनि तिमी मसँग रिसाएको छैन, किन रिसाउनु म तिमीसँग भनेर भने। अनि किन बोल्दैनौ, थाहा छ तिमीलाई म कति धेरै माया गर्छु तिमीलाई, जुन दिनदेखि हेरेँ त्यो दिनदेखि माया गर्छु तिमीलाई। अनि फेरि उसले तिमी मलाई माया गर्छौ भने मेरो यसमा के गल्ती त? अब आफू त यसो मुभीहरू हेरेको थिएँ, एकदम डायलग पुरै कण्ठ गरेर गएको थिएँ प्रपोज गर्न। अनि अब तिमी यति राम्री छौ, यस्तो मिठो बोल्छौ, अनि यही तिम्रो गल्ती हो भनेर भने। अनि म के गरौँ त, जा झुन्डेर मर भनेर भने। फेरि त्यस्तै डायलग, म मऱ्यो भने तिमीलाई माया कसले गर्छ त, म जन्मेकै तिम्रो लागि हो भनेर भने। अनि फेरि त्यस्तै अब ल ठिकै छ, तिमीले पहिला राम्रोसँग पढ, त्यो यस्तो बाटोमा किन बदमासी गर्छौ, क्लासमा किन बदमासी गर्छौ, बाटोमा हाई बाई गर्ने त्यस्तो नगर, राम्रोसँग पढ अनि मलाई केही भन्नु भनेर भन्यो। अनि ल ठिकै छ हुन्छ, म अब राम्रोसँग पढ्छु तर भन्नु है भनेर फेरि म त्यहाँबाट फर्केँ। जब म उसलाई प्रपोज गरिसकेपछि उसको साथीहरूले त मलाई हेल्प गरेको थियो नि त। अनि पछि पछि गएर मलाई भेनाजु भेनाजु भनेर भन्थ्यो। म एकदम जिस्किने कि, म पनि एकदमै खुसी हुन्थेँ। तर उसको साथीहरूमै यस्तो केही भेनाजु हुन्छ किताब माग्दा पनि नदिने। अनि म यार एकछिन पख म दिन्छु भनेर म आफ्नो किताब पनि दिने कि, तिनीहरूले मलाई भेनाजु भेनाजु भन्ने, म पनि मक्ख पर्थेँ एकदमै एक्साइटेड भएर। फेरि पल्लवी भएको बेला केही नभन्ने, ऊ क्लासबाट निस्किने बित्तिकै भेनाजु भेनाजु भनेर भन्दाखेरि एकदमै खुसी हुन्थेँ। पछि गएर अब उसको भोलिपल्ट क्लासमा जाँदाखेरि म आफ्नो साथीलाई गेटमा राखेँ। अनि हेर यार पल्लवी आउने बित्तिकै मलाई भन है भनेर भने। अब क्लासमा त हल्ला गर्ने बानी त छुट्दैन, सानो बेला त्यस्तै हो। अनि पल्लवी आउने बित्तिकै मेरो साथीहरू पुरै ओइ पल्लवी आयो भनेर कराउँथ्यो। म दौडेर पुरै क्लासमा बसेर पुरै किताब पल्टाएर पढ्न थाल्थेँ। ऊ आउँथ्यो यसो हेर्ने अनि चुप लगाएर गइहाल्थ्यो, केही भन्न थालेन। यस्तै हुँदा हुँदा हाम्रो लगभग 10 क्लासको अन्त्य अन्त्यतिर पनि आइसकेको थियो। अनि फेरि म उसलाई भनेँ, हेर पल्लवी म अब राम्रो भइसकेको छु, एकदम सुध्रिसकेको छु, अब राम्रो पढिरहेको छु, अब त केही भन न एकचोटि प्लिज भनिदेऊ न। अनि अहिले त्यो यति दिनमा तिमी सुध्रिसक्यौ, केही सुध्रेको छैन तिम्रो, सबै त्यस्तै छ अहिले भनेर भन्यो। अझै राम्रोसँग पढ अनि मलाई केही भन्नु भनेर भन्यो। बिस्तारै यस्तै भयो, उसको केही हुन सकेन। भन्छन् मान्छेले जीवनमा केही कुरा अधुरो रहन्छ, त्यस्तै आजसम्म पनि त्यो प्रेम कहानी अधुरो नै छ। टिनेजमा पुगेपछि सबैलाई मनपर्छ, माया गर्न कस्तो हुन्छ माया भनेर सबलाई बुझ्न मन लाग्छ कि एकचोटि माया जब गरिसकेपछि, कसैलाई मन पराइसकेपछि मायामा परिसकेपछि बल्ल थाहा हुन्छ कि माया के हो। जबसम्म गरिँदैन, म पनि होस्, मेरो पनि गर्लफ्रेन्ड होस्, मेरो पनि बोयफ्रेन्ड होस् भनेर पुरै एक्साइटेड इच्छुक हुन्छ मान्छेहरू। म पनि त्यस्तै एउटा बच्चा बेलामा त्यस्तै पनि भएको थिएँ, तर अब थाहा पाइसकेँ कि आफूमा सबभन्दा पहिला आफूमा केही कसैलाई मन पराउनुभन्दा आफूमा एउटा क्वालिटी हुनु जरुरी छ। आफूसँग क्वालिटी छ भने कसैलाई मन पराउनै पर्दैन कि आफैले आफै उनीहरूले प्रपोज गर्छन्, आफै मन पराउने हजार हुन्छन्। तर आफूसँग केही क्वालिटी छैन भने आफू दिनरात उसको पागल जति माया गरे पनि केही हुँदैन। अब भन्छन् यार म त तिमीलाई यति धेरै माया गर्छु किन मन पराउँदैन भने, अब हो म प्रियङ्का चोपडालाई धेरै माया गरेपछि ऊ मसँग आउँछ? आउँदैन नि त। मसँग क्वालिटी हुनु पर्यो। त्यही भन्छु म तपाईँहरूलाई कि आफूभित्र केही क्वालिटी होस्, मन पराउने आफै भेटिन्छन्, आफ्नो लेभलकै मान्छे भेटिन्छ। त्यही भएर कसैलाई कसैको मायामा पर्नुभन्दा आफूमा क्वालिटी बनाउनु, यही भन्न चाहन्छु तपाईँहरूलाई। Finally thank for Tepatel Nepal, Effect TV, काफाकास soft.